Hey guys, welcome to my new vlog. स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा, एनके गाउँले भ्लगमा है त। अनि आज चाहिँ म चाहिँ के गर्न लागेको होला भन्ने सोध्नुभयो होला। म चाहिँ आज वनमा जाँदैछु है। यता डाँडा हेर्न सक्नुहुन्छ, हरियो वन छ यता, तर मेरो मोबाइलले नभ्याएको हुनसक्छ। यता बाँदर आउँछ, बाँदर हेर्न आएको छु र पानी पनि पर्ला जस्तो छ। डाँडाहरू हेर्न सक्नुहुन्छ। र म चाहिँ यो भिर वनमा जान्छु। वनमा चाहिँ के गर्न जानु लागेको भन्दा बनसरो बोकेर जानु लागेको। वनमा चाहिँ डम्बल बनाउनको लागि जान्छु। डम्बल भनेर चाहिँ के भन्दाखेरि डम्बल भनेर चाहिँ बनाएपछि देखाउँछु। लास्टसम्म हेरिदिनु होला, भिडियोलाई साथ सपोर्ट गरिदिनु होला के हो। अनि हामी गाउँले भ्लगमा राम्रो नराम्रो जे पनि हुनसक्छ, केही नसोचिदिनु होला। ल गाइज, म जाँदैछु अहिले तल गएर काट्नुपर्ने हुन्छ, काटेर पछि देखाउँछु। ल मेरो चाहिँ चप्पलै चुटिरह्यो, चप्पलै चुट्यो गाइज। यो हिँड्दा हिँड्दा चप्पलै चुटिँदो रहेछ। अब चाहिँ म तल वनमा गाइज पुग्नु लागिसकेको छ वनमा, गएपछि देखाउनेवाला छु। ल गाइज, फाइनली म चाहिँ वनमा आइसक्यो। ल यता वनमा यस्तो वन छ यहाँ चाहिँ गाइज। ल वन हेर्नु सक्नुहुन्छ, यस्तो वन छ। अनि म चाहिँ अब एउटा डम्बल बनाउनु भनेको छु, डम्बल बनाउँछु कि छैन भेटेको छैन। अब यता खोज्दैछु, भेटिसकेपछि देखाउनेवाला छु है त गाइज। ल गाइज, मैले चाहिँ त्यो जुन डम्बल बनाउनु भनेको डम्बल चाहिँ भेटेन। अनि डम्बलको लागि सानो सानो डम्बलको लागि चाहिँ भेटिसकेको छु। र यो जङ्गलमा गाइज ठुलो जङ्गल छ यता चाहिँ, बाघ भालु पनि हुनसक्छ, तर यत्रो यत्रो रुखहरू छ, हरियाली छ र यस्तो छ है गाइज। ल खोला हो त्यो, त्यता घर बुधेबा भन्छ त्यसलाई। अनि यता खारे, यता हेर्न सक्नुहुनेछ। ल गाइज यही हो। ल अब चाहिँ मेरो डम्बल देखाउँछु। डम्बल चाहिँ यो हो। यो चाहिँ मेरो दुईटा काटेर अनि पुरा बडीको लागि गर्ने हो। तपाईँहरूले साथ सपोर्ट गर्नु पर्यो। भर्खर भर्खर क्रिएटर हो म। म चाहिँ अब यसलाई दुई टुक्रा बनाउँछु, हेर्नु होला। ल यसलाई चाहिँ म दुई टुक्रा पार्छु। अनि म चाहिँ एक्लै आएको छु जङ्गलमा पनि, कोही पनि छैन गाउँमा, आजकल मान्छेहरू पनि छैन। यही हो। अझ यो काट्छु म। ल यो काटिसकेपछि देखाउँछु। ल गाइज, फाइनली बनाइसकेको छु मैले। अब यो चाहिँ सानै हुँदो रहेछ, त्यही पनि हुन्छ। ठुल्ठुलो त जङ्गलमा खोजेको, जङ्गल नभेट्यो, भेटेन मैले त। ल गाइज त्यही हो, अब यही हो, यो बनाएको छु। यो बनाइसकेपछि देखाउने छु र है त गाइज यही हो। अब हामी त म अब यो काटेर अनि बनाउनु चाहिँ घरतिरै जानुपर्छ जस्तो छ, यहाँ चाहिँ बनिँदैन। त्यही भएर लास्टसम्म हेरिदिनु होला र सबै माया देखाइदिनु होला है त गाइज। ल गाइज बनाउनु लागेको छु, बनाउँदैछु, भर्खर सुरु हुँदैछ। यो चाहिँ सानो सानै भयो है। यो चाहिँ सुरुमा बनाएको हो, सुरुमा सानै हुन्छ, त्यसपछि ठुलो ठुलो हुँदै जान्छ। ल गाइज, यसको पनि भिडियो आउँछ, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। यही हो। के गर्नु गाइज, जङ्गलमा आएपछि जे सामान ल्याए त्यसले गर्नु। यो फर्स्ट सुरु हो यो। ल चप्पल चाहिँ यस्तो चुटिसक्यो गाइज, के गर्नु, चप्पलले धोका दियो मलाई। ल गाइज, मैले चाहिँ जुन बनाउने भनेको बनाउने मन लागेन कि सानो भयो अनि अल्छी लाग्यो र त्यही, अनि अझ मैले सकेन। त्यही हो। यो एउटा चाहिँ बनाएँ, यसले गर्छु, एउटा चाहिँ यो एउटाले चाहिँ गर्नेछु। अनि त्यही हो। अब चाहिँ म
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I got to make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages. A vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's
लोड्यो भने काम छैन, त्यही भएर तल ओर्लिएर आएको। ऊ यहाँ कमिला रहेछ गाइज, त्यो कमिलाको गुड। अनि त्यो कमिला यहाँ आएछ र यता आएर यहाँबाट टोक्यो गाइज मलाई। ल यही हो। र यता यता सबै डाँडापाखा हरियाली छ गाउँघरमा। अनि आउने बादल छ, थोरै घाम पनि लागिरहेछ। र यही हो, यही हो। मैले आज वर्कआउट पनि गरेको छैन, किनभने म बिहानै उँधो आइसकेको थियो पानी पुऱ्याउनुलाई। अनि मेरो सामान चाहिँ यहाँ छ, यो बोकेर हिँड्छु। ल गाइज, पुलअप हानेर नि आइसकेको छु। र अब चाहिँ म किरितै जानु भनेर एउटा यो चाहिँ यो ठुलै काटेर लगेर घरमै बनाउँछु यो चाहिँ है। अनि सानो बनाएको छ, अघि बनाएको छ यो सानो हो। ल मेरो मेहनत धेरै छ, त्यसैले अब यो काटेर म घर लान्छु। र यही हो, सबैले साथ सपोर्ट गर्नु पर्यो। ल गाइज, अहिले चाहिँ म माथि त्यो काटेर पनि माथि गोठमा आइसकेको छु। यहाँ चाहिँ यो चाहिँ गोठ हो है, पटेरो। यहाँ चाहिँ पान्छ, बाँदर आउने गर्छ, त्यही भएर बाँधेको हो। ल यही हो मैले काटेको चाहिँ यही हो होइन। अब त्यही हो, मेहनत गर्दैछु, स्ट्रगल गर्दैछु। यहाँ तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने चाहिँ म पनि गर्दै जानेछु, अझै राम्रो राम्रो गर्दै जानेछु। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ काँक्रो, यता उस छ भैँसी है। यहाँ चाहिँ काँक्रो फल्न लागेको छ गाइज। अब के हो काँक्रोको झाङ चाहिँ ठुलै भएछ। अनि काँक्रो फलेको छैन, काँक्रो फलिसकेपछि खानुपर्छ। यो गाइज, thanks for watching. फेरि भेटौँला नेक्स्ट भिडियोमा। अनि आजलाई यतै व्यवस्थापन गरौँ। हस् त, बाई बाई, जय नेपाल।